मैले अहिलेसम्म विरोध गर्दै आएको काङ्ग्रेस, एमाले, माओवादी सबैका पालामा मलाई पटक पटक हत्कडी लगाएको छ त दिएन। तर रबि लामिछाने गृहमन्त्री हुँदा लगाएको थिएन है, त्यो लगाएको थिएन नि, मैले सत्य बोल्नुपर्छ। अरू सबैले मलाई थुनेका छन् मैले व्यवस्थाको विरोध गर्दा। रबि लामिछाने चाहिँ थाहा छ स्वागत नेपाल कडा बोल्छ तर यसको कुरा चाहिँ युजफुल छ भन्ने चाहिँ मैले भनेको जे जे भएको छ उहाँको त्यही भएको छ कि बयान भनेको अहिले रबि लामिछाने जस्तो हुन्छ।
धनराज गुरुङ भनेको सिआइबीमा चिया खान जानुभयो,
चिया खान जानुभएको। यो शोषक सामन्तको हातमा त हत्कडी छैन। आफ्नै कार्यकर्ताले हेर्दा पनि कानुन चाहिँ सही ढङ्गले सबैलाई प्रयोग भएको छ है भन्ने हुनुपर्छ।
कानुन दुई थरी छ यो देशमा,
दुई थरी नै प्रयोग गरेको छ। रबि लामिछाने ज्यूले नै मलाई थुनेको अदालतले हो, सरकारले होइन भनेर अस्ति नै भन्नुभएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, लालीगुराँस.कमको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष संवादमा हामीसँग उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता, देशका विषयमा, नागरिकका विषयमा आफ्नो बुलन्द आवाज राख्दै आउनुभएका प्रबुद्ध व्यक्तित्व, बौद्धिक व्यक्तित्व स्वागत नेपाल आजको हाम्रो अतिथि हुनुहुन्छ। पछिल्लो समय देशको राजनीति र समसामयिक विषयवस्तुमा अहिले रबि लामिछानेको विषय पक्राउपछि देशको राजनीति एकाएक चर्चामा छ र विशेषतः उहाँमाथि दुई खालको अहिले भाष्य हुँदैछ। एउटा प्रतिशोधको राजनीतिमा उत्रियो सरकार र अर्को भनेको सरकार कानुनी दायरामा सुशासनतर्फ अगाडि बढ्यो भन्ने किसिमका आफ्नै धारणा छन्। अब यसलाई हामी कसरी लिन सक्छौँ? उहाँको हिरासत बसाइ 26 दिनभन्दा बढी भयो। उहाँलाई कास्कीबाट भैरवा लगियो, भैरवाबाट फेरि पोखरा पुर्याइएको छ, अब चितवन, काठमाडौँ लगायत विभिन्न ठाउँमा पुर्याउने कुरा बाहिर आइरहेको छ। र उहाँले एउटा अभिव्यक्ति पनि दिनुभयो, बाघलाई थुन्दैमा स्याल हुँदैन भनेर उहाँले जसरी बार्दलीबाट सरकारी वकिलको कार्यालयबाट दिनुभएको थियो। अब यो बाघ र स्यालको राजनीति अहिले किन आइरहेको छ त? हिजो मात्रै केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीले भन्नुभयो उहाँले गरेको कर्मको फल भोग्दै हुनुहुन्छ, नुन र खुर्सानी आफू खाने, पिरो भएपछि हामीलाई भन्ने भनेर उहाँले जसरी अभिव्यक्ति दिनुभएको छ। अब यो विषय के हो त? आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। म अब उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ, welcome.
धेरै धन्यवाद हेमराज सर।
आराम हुनुहुन्छ?
ठिक छु, तर झन्नै बिरामी भएँ अघि चाहिँ।
ए
त्यो के भने म चाहिँ वरिष्ठ अधिवक्ता भनेर धेरैले भन्नुहुन्छ, म कनिष्ठ नै हो, त्यस कारण मलाई अधिवक्ता मात्रै
होइन, हाम्रो आवाजलाई, नागरिकको आवाजलाई यहाँले एउटा आम जनतामाझ पुर्याउँदा अब कसलाई वरिष्ठ भन्ने, कसलाई कनिष्ठ भन्ने,
भन्नुपर्ने। हजुर, नपाएको पगरी पाएँ भनेर भन्यो भने, स्वीकार गर्यो भने त्यो चाहिँ नैतिक पनि हुँदैन, कानुनी पनि हुँदैन। वरिष्ठ एकदम thank you so much.
प्रष्ट बोल्ने वक्ता अधिवक्ता हुनुहुन्छ। अब यो रबि लामिछानेको पक्राउको विषय सर, त्यसपछि उत्पन्न यो देशको अहिले राजनीतिक अवस्थालाई यहाँले कसरी निहालिरहनु भएको छ सर? एउटा कानुनको स्टुडेन्टले कानुनको आँखाले हेर्दा रविमाथिको प्रतिशोध या कानुनी राज्य स्थापित, कानुन राज्यको पालना?
यो राजनीतिक घटना विवरण होइन, यो आपराधिक घटना विवरण हो। राजनीतिक हुन राजनीतिमा अध्यात्म हुन्छ, दर्शन हुन्छ र राजनीति र धर्म उस्तै उस्तै हुन्छ, जसले लिने होइन दिने मात्रै काम गर्छ। अध्यात्म नबुझेको अनाध्यात्मिक, अनाचारी, दुराचारी, अधार्मिक मान्छेहरू राजनीतिज्ञ हुन सक्दैनन्, उनीहरू राजनीति कर्मी त हुनै सक्दैनन्, उनीहरू राजनीतिजीवी हुन्छन्। यसैले अहिलेको राजनीतिक घटनाक्रम भन्न मिल्ने स्थिति होइन। र म चाहिँ यो सुकिला मुकिला पदमा भएका शोषक सामन्तहरू बारेमा सबैभन्दा पछाडि सोच्छु। सबभन्दा पहिला म जनजाति तथाकथित मान्छे होइन दलित भनेर संविधानमै दलित बनाइएको त्यो अपहेलित समुदाय, निर्धन निमुखाहरूको पक्षमा बोल्छु। अहिले रोशनी गुरुङ जस्तो मान्छे जसको पक्षमा बोलिदिने कोही छैन, उहाँलाई यत्रो 6 महिना हुन लागिसक्यो जेल हालेको, उहाँ चाहिँ यो सहकारी लुटेर खानेहरूको र सहकारी लुटेर ल्याएको पैसा आफ्नो पार्टीका कार्यकर्तालाई चेक काटेर बाँड्नेहरूको र सहकारीको पैसा लगेर टिभी खोल्नेहरूको लागि पैसा बोकिदिने भरिया एकजना अत्यन्त साधारण चाहिँ ती जनजाति चेली, उनलाई यत्रो समयदेखि जेल राखिरहेको विषय चाहिँ कसैको चर्चाको विषय बन्दैन। खासमा उहाँको बारेमा सोच्नुपर्ने हो मिडियाले, किनकि भोइस अफ the voiceless हो मिडिया भनेको। र जसको पेसा नै राजनीति बाहेक केही छैन र देखिएको पेसा पनि ठगी गरेको पैसाबाट तलब खाने मात्रै देखिएको छ।
चर्चा त्यसैको हुन्छ, बहस त्यसैको हुन्छ।
चर्चा चाहिँ त्यसैको हुन्छ, हुनुपर्ने हो।
त्यसमै रोशनी गुरुङ यहाँले नाम लिइहाल्नुभयो सर, उहाँको अवस्था के छ अहिले? कसरी यहाँले जसरी उहाँको पक्षमा वकालत गरिरहँदा के देखिरहनु भएको छ, के पाइरहनु भएको छ?
हजुर, अहिले पनि कतिलाई भ्रम परेछ, स्वागत नेपाल रोशनी गुरुङको वकिल हो, त्यसकारण मिडियामा यसरी वकिलले बोल्न मिल्छ र आफ्नो पक्षको भनेर। म उहाँको वकिल होइन, उहाँको वकिल छैन, उहाँको परिवारले मलाई भनेको पनि छैन। तर वकालत भनेको भोइस बनिदिने हो।
सत्यको पक्षमा अडिग भइदिने,
हो, सञ्चार माध्यम मार्फत पनि जनतालाई कुरा बुझाउन सकिन्छ। अदालत यो तथाकथित राज्य सत्ताको मात्रै हुँदैन, चेतन सत्ताको पनि अदालत हुन्छ र त्यो चेतनाको सत्ताको धुरीबाट नागरिकले को गलत को सही भनेर छुट्याउँछन्। यसैले अहिले यहाँ रोशनी गुरुङ एकजना पात्र हुनुहुन्छ जसको बारेमा कसैले बोलिदिएन, उहाँ पैसा बोकिदिने अरूको भरिया मात्रै बन्नुभयो। अब यो पुरै षड्यन्त्र के हुँदैछ भने रोशनी गुरुङले नक्कली खाता बनाएर रोशनी गुरुङले चाहिँ तपाईँको पैसा त्यो खातामा हालेर अनि किस्तीमा पस्केर लगेर रबि लामिछानेलाई दिएर अनि उहाँले त्यही चेक काटेर आफ्नो कार्यकर्तालाई बाँडेको कुरामा उहाँलाई चाहिँ केही थाहा रहेनछ, खान चाहिँ थाहा रहेछ फेरि। अनि यो गलत काम गरेको त रोशनी गुरुङले हो भनेर रोशनी गुरुङलाई चाहिँ फसाउने, उहाँलाई चाहिँ जेल कोठरीमा हालिदिने र यी राजनीतिजीवीहरू चाहिँ एक आपसमा सल्लाह गरेर मिलिजुली आपसमा भागबन्डा नमिलेको हुनाले कहिले एउटाले ठोक्ने कहिले अर्कोले ठोक्ने जस्तो खालको हो।
देखाउने तर्साउने।
पाकेटमारहरूको बिचमा हिसाब किताब मिलेन भने आफै झगडा गर्छन् नि कहिलेकाहीँ, हो त्यस्तो झगडा मात्रै हो राजनीतिजीवीहरूको चाहिँ। यसबाट पेलिएका मान्छेहरू चाहिँ रोशनी गुरुङहरू जस्ता मान्छेहरू छन्, उनीहरूको पक्षमा बोल्नुपर्छ। अहिले उहाँलाई त्यसरी फसाउने षड्यन्त्र भइरहेको छ, मलाई थाहा थिएन भनिदिने, पैसा उहाँलाई नै ल्याउन लाउने, त्यो ल्याएको पैसा चाहिँ थाहा नपाइकन खाइदिने, हाम्रो पार्टी कार्यकर्तालाई चेक,
त्यसमा कसले फसाउँदैछ सर रोशनी गुरुङलाई?
सबै यो राजनीतिक संयन्त्र सबै अहिले सरकार, सत्तापक्ष, प्रतिपक्ष, अरू हिरासतमा भएका मान्छेहरू, प्रहरी प्रशासन सबै मिलेर
ए भनेको देखिने एउटा, देखाउने एउटा आज रोशनी गुरुङ हुँदै हुनुहुन्छ।
हो त्यस्तो खालको हुँदैछ यहाँ।
अब यो सहकारी पीडितलाई न्याय दिनका लागि एउटा संसदीय छानबिन समिति सहकारी पीडकलाई कारबाही, पीडितलाई न्याय दिनका लागि बन्यो, निकै रस्साकसी भयो।
हो हो,
अब त्यसले दुईवटा भाष्य एउटा सिर्जना आफै गरिदियो जुन अहिले चर्चा छ। र यो बिचमा केही राजनैतिक दलका पहुँचवाला नेताहरूको पनि नाम आयो। अब एकातर्फ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सडकमा छ, उहाँले के भन्नु भएको छ भने कारवाही गर्ने भए सबैलाई गर, 1100 भन्दा बढी पृष्ठभूमिको त्यहाँ प्रतिवेदन आएको छ, नभए रबि लामिछानेलाई मात्रै थुनेर प्रतिशोध नसाध भन्ने किसिमको जसरी उहाँले भन्नु भएको छ, यो जायज हो सर? यो के हो?
यो उहाँहरूको छट्टुपना। किनभने त्यसो भन्ने चाहिँ सबैभन्दा सुरुमै उहाँले नै गुरु थापेका मान्छेहरू केपी ओली, माधव नेपाल, उहाँलाई पनि प्रधानमन्त्री बनाउँछु भनेर सही गर्नुभएको थियो नि त। उनीहरूलाई तत्काल पक्राउ गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर अदालतमा बहस गर्ने मान्छे त मै हो नि त, होइन र? भुटानी शरणार्थी काण्डमा छोडिदिने त उहाँ हो, बालकृष्ण खाँडहरू लगायतलाई। र अर्को महत्त्वपूर्ण कुरा के छ, मैले किन त्यो छट्टुपना हो भनेको भने पोखराको प्रदर्शनसम्म उहाँहरू राजनीतिक अपराधको साटासाटमा व्यस्त हुनुहुन्थ्यो र त्यो अपराध साटासाट पहिला जस्तै दोहोरो पासपोर्टको अपराध साटेर संसदमा विश्वासको मत दिएर गृहमन्त्री गएर अपराध लुकाउने शर्तमा र विश्वासको मत प्राप्त गर्ने शर्तमा अर्को दलले यो अपराधको साटासाट गरे जस्तै प्रयत्न कङ्ग्रेसका र अरू नेताहरूको विषयमा रासोपाले नबोल्ने सहमति थियो। पोखरामा उहाँहरूले कुनै पनि यो नारा यो काङ्ग्रेस उपसभापति लगायतलाई एमालेको त्यो सार्वजनिक विकास समितिको लागि पक्राउ गर्नुपर्छ भनेर उहाँहरूले बोल्नु भएको थिएन। अब हो त्यो वार्ता मिलेन, वार्ता गर्दै हिँडिरहनु भएको थियो नि त। त्यो नमिलेपछि माइती घरमा आएपछि मात्रै अनि काङ्ग्रेसको एमालेको नाम लिएको हो उहाँहरूले, किनकि उहाँहरूको त पेसै अपराधको साटासाट गर्ने हो।
कास्की हुँदासम्म उहाँहरू त्यो बार्गेनिङमै हुनुहुन्थ्यो।
सबै भिडियो हेर्नुहोस्, सबै फोटो हेर्नुहोस्, सबै अनलाइनमा आएका समाचार हेर्नुहोस्, उहाँहरूले पोखरामासम्म गर्नु भएन। तर म चाहिँ त्योभन्दा पहिल्यै बोलेर खतरा बेरिरहेको थिएँ, अहिले पनि खतरा छ मलाई हेर्नु।
यहाँलाई खतरा छ, कोबाट खतरा छ?
मजाले होइन, यी तपाईँको सत्ता संयन्त्र सबै मैले बकाइदा नाम लिएर भनेको छु नि त, उति बेलादेखि भनेको छु पक्राउ गर्नुपर्ने मान्छे यी हुन् भनेर मैले भनेको छु।
स्वागत नेपाललाई त्यसो भए
अब यिनीहरू चाहिँ अपराधको साटासाटको वार्तामा थिए। माइती घरभन्दा अगाडि सुन्नुभएको थियो, खालि ओलीको मात्रै विरोध गर्थे होइन, कङ्ग्रेसको गर्दैन थिए नि।
त्यहाँ फेरि राष्ट्रिय झन्डा पनि आफ्नो त्यो पार्टीको झन्डा पनि देखिएको थिएन, राष्ट्रिय झन्डा मात्रै प्रदर्शनमा थियो।
होइन, त्यो चाहिँ दुरुपयोग हो। पार्टीको झन्डा चाहिँ तपाईँको पार्टी खोलेर त्यसमा विदेशीको झुन्डहरूको पार्टीले राष्ट्रिय झन्डा बोक्नै मिल्दैन, त्यो झन्डा दुरुपयोग हो। झन्डाको दुरुपयोग पनि अपराध हो फेरि। यो भएको हुनाले उहाँहरूले अहिले यो फलानु फलानु कसलाई पनि गर्नुहोस् भनेर भन्न मिल्दैन। वार्ता र अपराधको साटासाटको शर्त नमिलेपछि उहाँहरूले फेरि लगाउनुहुन्छ नारा, तर जनताले चाहिँ यो बुझाएको छ पोखरासम्म नलगाएको होइन, वार्ता गर्दै हिँडेको, अनि कुरा नमिलेपछि फेरि ओली बाहेक हिजोसम्म त ओलीकै उहाँहरू झोले न हो। अहिले रासोपा भनेकै ओलीको झोले हो।
ओलीको झोले हो कसरी सर?
नेपालमा ओलीको झोले एक होइन, आउँदैछ।
पार्टी हो त, संसदको चौथो ठुलो दल होइन राष्ट्रिय स्वतन्त्र पार्टी।
रासोपा भनेको एक नम्बरमा केपी ओलीको झोले हो। उसैले हो केपी ओलीलाई प्रधानमन्त्री बनाएको। जनताले नो not again भनेको थिए, वान्स अगेन भनेको रासोपाले नै हो। जनताले देउबा प्रधानमन्त्री हुनुहुन्न, कङ्ग्रेस जानुहुन्न भनेको थियो, कङ्ग्रेसलाई पनि बनाउने भनेर उहाँहरूले कङ्ग्रेस समेत सम्मिलित सरकारलाई समर्थन दिनुभएको छ, विश्वासको मत दिनुभएको छ। कङ्ग्रेसको झोले पनि उहाँहरू नै हो। माधव नेपाललाई पनि प्रधानमन्त्री बनाउने भनेर सही नै गरेको छ नि, यहाँलाई थाहा छ नि होइन, एक वर्षको लागि नो not again Oli Deuba र प्रचण्ड भनेको थियो, तर वान्स अगेन प्रचण्ड भन्ने को हो? रासोपा हो संसदमा। त्यसैले यो देशमा दुई जिब्रेको पार्टी कुनै छ भने त्यो रासोपा हो, किनकि उहाँहरूको एकै दिनमा कुरा परिवर्तन हुन्छ।
तर सिक्दै थियौँ हामी संसदीय राजनीतिमा नयाँ। अब त्यो मुहानभित्रको फोहोर सफा गर्नलाई मुहानमा जानु पर्यो, यसकारण हामीले सम्झौता सहकार्य गर्नु पर्यो भन्ने उहाँहरूले पटक पटक भन्नु भएको थियो।
होइन, मुहान
रविजीले भन्नुभयो हामीलाई सरकारमा किन गयो भनेर हाम्रो टाउको दुखाइ गर्ने स्थिति आयो, सरकारमा जानै नहुने हामीले के हो भनेर उहाँले।
आउँदैछु, होइन, उहाँहरूको त नारै लगाएको सुन्नु भएन संसदमा। काङ्ग्रेसले पनि लुटेको छ, एमाले लुटेको छ, माओवादीले लुटेको छ, हामीले चाहिँ लुट्न नपाउने भनेर त उहाँले भन्नु नै भयो त। काङ्ग्रेसले चाहिँ दुधले नुहाएको छ र मैले चाहिँ दुधले नुहाउनु पर्ने भनेको सुन्नुभयो होला नि संसदमा, होइन? अब तपाईँ रासोपाका सबै कार्यकर्ताको कमेन्ट हेर्नुहोस्, यत्रो वर्ष अरू दलले खाएको नदेख्ने, हाम्रोले खाएको मात्रै देख्ने भन्ने बाहेक उहाँहरूसँग कुनै तर्क छैन। भनेको उहाँहरू त्यहाँ फोहोर सफा गर्न होइन, जानु पर्दो रहेछ कसरी भने प्रचण्ड जस्तो, ओली जस्तो आफ्नो चाहिँ एक रुपियाँ पनि छैन, तर कमिसन बापतको रकमले सेयर कायम गर्ने, कुन कुन टावरमा कुन कुन कलेजमा उहाँहरूका सेयर छन् जनतालाई भलिमाथि थाहा छ, हो यो गर्नु पर्दो रहेछ भनेर उहाँले पनि आफ्नै पैसा चाहिँ एक रुपियाँ पनि नहाल्ने, तर ब्याङ्क लुटेको, सहकारी लुटेको, यताबाट आएको कानुनमै नभएको कुनै के के स्विट सेयर भनेर चाहिँ यसरी पो सेयर राख्नु पर्दो रहेछ भनेर अरू जस्तै हुन गएकोले उसले पनि जसरी अरू नेताहरूको आफ्नो पैसा नहाली सेयर बनाउँछन्, उहाँले पनि त्यस्तै बनाउनु भयो। सिकेको त्यही, त्यो सफा गर्न होइन, त्यस्तै हुन गएको प्रमाणित भयो नि त, होइन? अब अर्को कुरा हेर्नुहोस्, मिडियामा आएर पनि उहाँले त्यही भन्नुभएको छ, ओली देउबा प्रचण्डहरू जस्तै कुरा फेर्ने र दुई जिब्रेको सबैभन्दा एक नम्बरमा उहाँहरू हुनुहुन्छ। त्यो एकजना प्रसाई भन्नेले बोलेको सुन्नुभयो होला नि, होइन? प्रधानमन्त्रीलाई मुर्दाबाद त्यस्तो भन्न मिल्छ अनि भोलिपल्ट आफै प्रधानमन्त्री मुर्दाबाद भनेको छ। गुदी हेर्नु न, भित्र दिमागमा के भरिएको छ।
अब अर्को हेर्नुहोस्, युरोप अमेरिकाका गल्ली गल्लीमा नेपालबाट गएका युवालाई फर्काउने पोस्टर टाँसेर फर्काउँछु, अभियान चलाउँछु। अनि तुरुन्तै के को अभियान? टिकट काट्नै आउने। सुन्नुभयो नि आफैले होइन? गृहमन्त्री हुन्जेलसम्म त्यो सिरियाको फोटो भिडियो इत्यादि लुकाएर ब्ल्याकमेलिङ गरेर बस्ने, अनि राजीनामा दिने दिन मात्रै मिडियामा देखाएको थाहा पाउनुभयो नि त्यतिन्जेलसम्म। अब तपाईँ त्यो मात्रै होइन, संसदीय छानबिन समिति गठन गर्नै नहुने, प्रश्न उठेपछि बोलाएर सोध्नै नहुने, गठन हुनुपर्छ छानबिन समिति भनेको त्यही ड्रेस लगाएर फेर्दै नफेरिकन फेरि अर्कोचोटि आएर कसले भन संसदीय छानबिन समिति गठन गर्यो, कुनै हालतमा गर्नु हुँदैन भनेको पनि सुन्नु भएन। दुई जिब्रे। र अहिले यो देशमा ओली, देउबा, प्रचण्ड र माधव नेपालको झोले भनेकै रासोपा हो। र अहिले पनि सडकमा प्रचण्डको झोले बनेरै हो रासोपा। त्यहाँ आएका सबैजसो माओवादी कार्यकर्ताहरू छन्, अहिले सबै माओवादी त हो नि।
अहिले छन् सडकमा। माओवादीको त आफ्नो आन्दोलन छ, उहाँले भनिसक्नुभयो केही दिन अगाडि खबरदारी सभामा यो कसैलाई बचाउन रविको पक्षमा होइन भनेर।
क्या रवि भनेकै तपाईँको यी तिनवटा नेताको मानसपुत्र हो। रवि भनेकै यी तिनटाको सत्ता बचाउन जन्मेको पार्टी हो।
त्यसो भए यो सत्ता बचाउन जन्मेको पार्टीलाई उहाँले किन संरक्षण गर्न सक्नु भएन?
हो यो हो। कसले
यी पुराना दलहरूले अब गरिदिनु पर्ने स्थिति,
नोकरलाई मैले यो हिजो केपी ओलीले बोलेर भनेको होइन नि, पहिल्यै भनेको, आफूले जागिर दिएको जागिरबाट नोकरलाई हटाइदियो भने त्यसले गाली गर्नु स्वाभाविक हो भनेर पहिल्यै भनेको थिएँ मैले। आज मात्र होइन, सायद यहाँको कार्यक्रम पनि मैले भनेको थिएँ होला
रोजगारी दिने नै म हो, बेरोजगार थिएँ।
त्यो बेलाको चाहिँ। फेरि आज तपाईँले मेरो स्वागतनेपाल.com गएर हेर्नुहोस्, आज होइन नि, मैले उहाँ उताबाट फर्किने बित्तिकै लेखेको छु। र प्रचण्डले पहिलोचोटि उहाँलाई कार्यक्रममा चाहिँ लिङ्क छ है फेरि आज जनतासञ्चार.com पनि त्यसलाई साभार गरेको छ, स्वागतनेपाल.com बाट भनेर। त्यो मेरो भयो होला 4-5 वर्ष होइन, त्यति बेलै मैले लेखेको थिएँ लेख।
यो कुरा 4-5 वर्ष अगाडि नै यहाँले सार्वजनिक गरिसक्नु भएको थियो,
हो, मैले त्यति बेलै लेखेको थिएँ र आज त्यसलाई धेरै अरू मिडियाहरूले साभार गरेर चाहिँ तपाईँको प्रकाशित गरेका छन्।
जस्तो आज त्यो प्रमाणित भयो।
हो, त्यो बेलाको चाहिँ स्पष्ट रूपमा प्रमाणित भएर प्रधानमन्त्रीको समय लोकतान्त्रिक छापामार शैलीमा चाहिँ अपहरण गर्न पाइँदैन। प्रधानमन्त्रीले हप्ताको एकचोटि नाफा कमाउने निजी कम्पनीको कार्यक्रममा आएर बोलेर जनताले चाहिँ भोटरले चाहिँ भेट्न आउँदाखेरि भेट्न नदिने होइन, अनि एउटा विज्ञापन उठाएर खाने कार्यक्रमलाई प्रधानमन्त्रीको हप्तै पछिको समय दिने भनेको चाहिँ त्यो समयमा जनताको हक हुन्छ। र प्रधानमन्त्रीले हरेक हप्ता त्यो पनि विदेशीले चलाउने कार्यक्रममा, मैले त्यही बेला लेखेको छु नि, शब्दै यही प्रयोग गरेको छु, विदेशीले चलाउने कार्यक्रममा निजी कम्पनीले विज्ञापन उठाएर खाने कम्पनीमा हप्ताको एकचोटि समय दिन संसदको अनुमति चाहिन्छ। त्यो समय नेपाली जनताको समय हो।
ए संसदले त्यो अनुमोदन गर्नुपर्छ।
हो, विश्वका, म त मास कम्युनिकेसनको चाहिँ धेरै वर्ष पढाएको मान्छे हो, पढेको मान्छे हो, मेरा विद्यार्थीहरू धेरै मिडियामा हुनुहुन्छ, मैले हिजो पढाएको पनि त्यही हो, पढ्ने पनि त्यही हो। र त्यो प्रधानमन्त्रीले चलाउने कार्यक्रममा फ्री कम्पिटिसनबाट त्यो सञ्चालक आउनु पर्थ्यो, पहिलो कुरो नेपाली हुनुपर्थ्यो चलाउनेवाला मान्छे। दोस्रो कुरा, हरेक हप्ता यसरी कुनै प्राइभेट कम्पनीले नाफा कमाउनका लागि प्रधानमन्त्री बसिदिने भनेको त्यो भ्रष्टाचार हो। जनताको समय प्रधानमन्त्रीको खिचेर अनि त्यसबाट नाफा कमाउँछ भने त्यो भ्रष्टाचार हो। समय माथिको भ्रष्टाचार सबभन्दा ठुलो भ्रष्टाचार हो। मैले त्यो बेलामा लेखेको थिएँ, अहिले मात्रै साथीहरूले त्यो अहिले साभार भनेर गर्ने, सेयर गर्ने गरिरहनु भएको छ। यो कुरा फेरि मैले भनेको यत्तिकै होइन, सञ्चार विधिशास्त्र, the media जुरिस्प्रुडेन्सको पर्सपेक्टिभबाट यसको सञ्चारको पनि आफ्नो सत्ता हुन्छ। सञ्चारको सिद्धान्तका दृष्टिले डेनिस मकवाल जस्तो चाहिँ तपाईँको विश्वव्यापी संसारको सबै विश्वविद्यालयमा पढाइ हुने पुस्तक उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। र मिडिया थ्रु पब्लिक प्रति जनताको नेताको रिस्पोन्सिबिलिटी के हुन्छ, त्यसका सीमाहरू सबै उल्लेख गरेर मैले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि उल्लेख गरेर त्यो लेखेको थिएँ। त्यति बेला थोरै केही नीति निर्माताहरूको आँखामा पर्यो होइन, मलाई कतिपय त्यति बेला पनि गाली गलौज गर्ने के गर्ने इत्यादि पनि गरे पनि कतिले तपाईँले बडा नयाँ एङ्गलबाट चाहिँ सही कुरा उठाउनु भयो होइन, एउटा सैद्धान्तिक कुरा उठाउनु भयो भन्नुभएको थियो।
यसो भएको हुनाले मैले अहिले पनि मान्छेले भन्छन् कि यो स्वागत नेपाल रबि लामिछाने विरोध गर्छ इत्यादि के के भनेर, मैले त्यो चाहिँ होइन।
जस्तो स्वागत सर, अब यो विषय चाहिँ एउटा धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू उहाँहरू पनि जस्तो सही मुद्दामा त्यही मुद्दामा आज जोडिँदै गर्दा अब तपाईँ कानुनलाई अझ फलो गर्ने भएका कारणले सिआइबीमा जानुभयो, उहाँको केही बयान हिजो अस्ति बयान भयो भन्ने कुरा जसरी आएको छ, त्यही मुद्दामा उहाँहरूमाथि चाहिँ उन्मुक्ति किन भन्ने प्रश्न चाहिँ कानुनले त अझ बढी तपाईँहरूले त
फेरि हो त्यो बयान होइन हो नि, त्यो बयानै होइन। उहाँ रेस्ट गर्न जानुभएको, चिया खान जानुभएको। बयान त्यस्तो हुन्छ,
धनराज गुरुङ भनेको सिआइबीमा चिया खान जानुभयो।
चिया खान जानुभएको, उनीहरूले त्यहाँ बोलाएर चाकरी गर्ने हो। बयान भनेको के हुन्छ? बयान भनेको अहिले रबि लामिछाने जस्तो हुन्छ, त्यो पनि भएको छैन। फेरि यो शोषक सामन्तको हातमा त हतकडी छैन। तपाईँ अदालत अगाडि अहिले पनि गएर यहाँबाट फर्केर जाँदाखेरि क्यामेरा राखेर एकछिन हेर्नु होला, त्यो ज्याकेट लगाएको पुरा समूह नै आएको हुन्छ। हेर्नुहोस् है, त्यो ज्याकेट लगाएको समूहलाई उहाँहरूले अपराधी जस्तो, उहाँलाई ज्याकेट लगाएको छैन, हतकडी लगाएको छैन, बालकृष्ण खाँडलाई पनि हतकडी लगाएको छैन भनेको यो शोषक सामन्त जति यिनीहरू एकैछिनमा सत्ता एकैछिनमा प्रतिपक्ष हुने, जम्मामा सत्ता पक्षै हो यिनीहरू।
त्यसो भए यो बेला केही दिन अगाडि दीपक मनाङे,
यिनीहरूलाई चाहिँ हतकडी लगाउँदैन।
त्यसो भए स्वागत सर, यो बिचमा पटक पटक मन्त्री भएका गण्डकी प्रदेशका सांसद दीपक मनाङे उर्फ राजीव गुरुङलाई हतकडी लगाएको दृश्य जो देखिँदा नै इमान्दार त उहाँ देखिनु भयो भन्ने किसिमका बाहिर चर्चा पनि थियो, भनेको हतकडी
रोशनी गुरुङलाई हतकडी, उहाँलाई हतकडी, दीपक मनाङ्गेलाई होइन। अब तपाईँको सबै गरिब निमुखाहरूलाई हतकडी, तथाकथित दलित बनाइएको समुदायलाई हतकडी, जनजातिलाई हतकडी, सजाय सबै हेर्नुहोस् तपाईँ। यो लामिछाने हतकडी लाग्दैन होइन, खाँड हतकडी लाग्दैन हो, यस्तै हात यो टोपबहादुरलाई हतकडी लाग्दैन।
केही समय अगाडि हात हल्लाएर जानुभएको थियो टोपबहादुर रायमाझी।
हतकडी चाहिँ कसलाई लाग्छ भन्दा दलित, जनजाति, पिछडिएको, गरिब, निमुखा, शोषक सामन्त, विदेशी दलाल जतिलाई हतकडी लाग्दैन। हेर्नु है, यो देशमा कानुनै दुई प्रकारले प्रयोग भएको छ। मैले त्यति बेला बालकृष्ण खाँडलाई हतियार यो हतकडी नलगाएको विरुद्धमा एक्लो बहस गरेको मान्छे हो। पछि राधिका चम्लागाईज्यू जोडिनु भयो। म सत्यको पक्षमा त्यो जोसुकै होस् बोलिरहने मान्छे हो। त्यसले he who can stand alone is the strongest person in the world भन्छ। एक्लै भएर पनि सत्य जसले बोलिरहन्छ त्यो मान्छे संसारको सबभन्दा बलियो मान्छे। म बलियो ढङ्गले उभिएर बोलिरहेको छु कि कानुनको शासन हुनु पर्यो। जनताले हेर्दा पनि, आफ्नै कार्यकर्ताले हेर्दा पनि कानुन चाहिँ सही ढङ्गले सबैलाई प्रयोग भएको छ है भन्ने हुनुपर्छ।
कानुन दुई थरी छ यो देशमा।
दुई थरी नै प्रयोग गरेको छ।
तपाईँ आफै कानुनको फलो गर्ने व्यक्ति, कानुन पढाउने व्यक्तिले आज देशमा कानुन ती गाउँका सोझा साझा नागरिकले त अब कानुनसँग पहुँच नहुँदा त उहाँहरूले नलडे भयो।
हो हो, दुई थरी प्रयोग भएको छ भन्छ सिधा। नलडे भयो भन्ने देखियो। अब पार्टीभित्र पनि हेर्नु न, त्यो ढाका प्रसाद श्रेष्ठ जनजाति भएको हुनाले
ढाका कुमार श्रेष्ठ
उहाँलाई यत्तिको पनि होइन, सामान्य एउटा कसैले भनिदिएको कुरामा यहाँ त प्रमाणै छ फेरि रबि लामिछानेको सबै होइन। अब त्यो ढाकाजीलाई चाहिँ हटाइयो पुरा, उसलाई बलिदान दिएर होइन, राजनीतिक हत्या गरिदिएर कसैको हिरो बनेर देखिनु पर्ने मान्छे सबै प्रमाणित भइसक्यो र पनि पदमा बसाइ बसाइ छ। अस्ति भनेको सुनिहाल्नुभयो, उहाँको त सांसद पद गयो। अब यहाँ यिनीहरू प्रचण्डको मैले किन झोले भनेको, ओलीको झोले देउबाको झोले किन भनेको भने प्रचण्डको पार्टी स्थापना भएदेखि अहिलेसम्म उहाँ मात्रै हो नि अध्यक्ष, जीवनकालसम्म जस्तो भइसक्यो नि।
हो,
उहाँहरूको पनि जीवनकालसम्म अध्यक्ष उहाँ नै हो भन्ने त उहाँकै पार्टीले भनिसक्यो होइन।
डिपी अर्यालले भन्नुभयो जेलमा बस्यो भने पार्टी चलाउनुहुन्छ,
अब प्रचण्डको झोले भएपछि प्रचण्डको पार्टीले जस्तो गर्छ त्यस्तै गर्नु परेन त। त्यो भएको हुनाले उहाँहरूले गर्ने त्यही नै हो। अब ढाकाजीको देख्नुभयो, अर्को एकजना शेरबहादुर तामाङ भन्ने हुन्थ्यो एमालेको, बङ्गलादेशमा पढ्ने विद्यार्थीको सम्बन्धमा बोल्दा थोरै जिब्रो चिप्लेकोले उहाँलाई चाहिँ पदबाट हटाइहाल्यो।
राजीनामा दिनु पर्यो उहाँले।
हो, दिनु पर्यो, ओलीलाई केही पनि हुँदैन। अब हेर्नुहोस् है तपाईँ, त्यहाँभित्र हेर्नुहोस् तपाईँ, काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरेको देख्नुभयो होला। राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमतीले गरेको देख्नुभयो होला। कहिल्यै जीवनमा शरीरमा घाम नपर्ने, धुलो नाकमुखमा नआउने राज्यलक्ष्मी गोल्छालाई सबै पार्टीले समानुपातिको सूचीमा राखेको देख्नुभयो होला।
यिनीहरूको यो समानुपातिक, यो सबैलाई तपाईँको होइन समेटेर लाने भन्ने कुरा, त्यो बुढा पुराना दलहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यतिबाट कहिल्यै सम्भव छैन। यिनीहरू त्यो दलित निमुखा सोझा सिधालाई शोषण गर्न मात्रै जन्मेकाहरू हुन्।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्ति होइन?
यो सबभन्दा नेपालको पुरानो पार्टी हो
कसरी वैकल्पिक शक्ति नै हामी हो?
होइन?
पुराना दलहरूबाट भएन, देश बनेन,
उहाँहरूको डकुमेन्टमै हामी वैकल्पिक होइन भनेर लेखाएको छ त, यहाँलाई थाहा छैन र?
जनताको विकल्प बन्ने, जनताका लागि
होइन, त्यो त डकुमेन्टमै हामी विकल्प मान्दैनौँ भनेर लेखाएको छ त। हामी यही शोषक सत्ता चलाउन चाहन्छौँ, यही संविधानै निरन्तरता दिन चाहन्छौँ। हाम्रो मूल विचार भनेको यो संविधानभन्दा बाहिर विकल्प नसोच्ने हो भन्ने कुरो त उहाँहरूको अस्ति पास भएको डकुमेन्टमा लेखेकै छ त।
सुधार गर्छौँ उहाँले भन्नुभएको छ।
छैन, छैन, नो, not at all,
जनताले के चाहन्छन् जनता अनुसार हामी जान्छौँ, अगाडि बढ्छौँ उहाँहरू भन्नुहुन्छ।
छैन, छैन। उहाँहरूले भन्नुभएको छ एउटै कुरा, यो व्यवस्थाको विकल्प नचाहने भनेर लेख्नु भएको छ। भनेको काङ्ग्रेसले चाहेको यही व्यवस्थाको विकल्प होइन, एमाले चाहेको यो व्यवस्थाको विकल्प होइन, माओवादीले चाहेको यो व्यवस्थाको विकल्प होइन। उहाँहरूको एउटै सिद्धान्त छ, एमसिसीका समर्थक, विदेशी राष्ट्रघाती सन्धि सम्झौताको समर्थक, विदेशी दलाली गरिरहने देखिदेखि तपाईँको असमान चाहिँ यो व्यवहार जनजाति दलितलाई गर्ने देखिहाल्नुभयो सबै पार्टीका नेताहरूले। उहाँहरूको सिद्धान्तै यही हो र उहाँहरू यो संसदीय व्यवस्था अन्त्य गर्न चाहनुहुन्न। यसैले मैले अहिलेसम्म विरोध गर्दै आएको काङ्ग्रेस, एमाले, माओवादी सबैका पालामा मलाई पटक पटक हत्कडी लगाएको छ त। हेर्नु तर रबि लामिछाने गृहमन्त्री हुँदा लगाएको थिएन है, त्यो लगाएको थिएन, मैले सत्य बोल्नुपर्छ। अरू सबैले मलाई थुनेका छन् मैले व्यवस्थाको विरोध गर्दा। रबि लामिछाने चाहिँ थाहा छ स्वागत नेपाल कडा बोल्छ तर यसको कुरा चाहिँ युजफुल छ भन्ने चाहिँ मैले भनेको जे जे भएको छ उहाँको त्यही भएको छ कि। नेपाल आउने बित्तिकै तपाईँले नागरिकता लिनु भएन भने तपाईँ त गोलखाडी जानुहुन्छ, तपाईँको टिमै गोलखाडी जान्छ भनेको उहाँका वकिलहरू र उहाँका चाहिँ कार्यकर्ताहरूले स्वागत नेपाललाई पुरा विरोधी देखे अनि यस्तो गलत सल्लाह दिएर फसाइदिए, कहाँ भगवान्को नागरिकता हुन्छ, लिनै मिल्दैन, उहाँले लिन पर्दैन भने त्यसैमा लगेर भड्खालामा हालिदिए, उहाँको टिमै भड्खालामा गयो। पछि त अदालतको आदेशबाट लिनै पर्यो। मैले उति बेलै भनेको थिएँ त्यो सही सल्लाह मान्छेलाई पच्दैन कि कुनै पनि कुरा।
त्यसमै स्वागत सर, अबको यात्रा भनिदिनुहोस्, आज खुलासा गरिदिनुहोस्।
आलोचना
उहाँको हिरासत बसाई उहाँका वकिलहरूले भनिरहनु भएको छ अब उहाँ चाँडै निस्किनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँमाथि अब एउटा न्यायालयप्रति हाम्रो विश्वास छ, यो सरकारसँग छैन भनिरहँदाखेरि उहाँको हिरासत यो बसाइ लम्बिरहेको छ, विभिन्न ठाउँ ठाउँमा उहाँलाई देश दौडा बनाइँदैछ, अब के हुन्छ?
जसले लम्बिँदैछ देश दौडा बनाएको छ भन्छ, त्यो चाहिँ कानुन नबुझेको र त्यो सुकिला मुकिलाहरूको मात्रै कुरा गर्ने, त्यो शोषक सामन्तको पक्षमा बोल्ने मान्छे हो, अरूलाई लगाएको छैन। यति छिटो अहिले 575 जना जेलमा छन् सहकारी ठगीमा भनेको छ नि, एकजना मान्छेको पनि यति छिटो तपाईँको चाहिँ थुन्सेको आदेश भएर तपाईँको जेल गएको छैन एकजना पनि। रोशनी गुरुङ अहिलेसम्म बस्नुपर्ने, उहाँलाई चाहिँ बयान लिइरहने भनेर भन्ने मान्छे जो छ त्यो शोषकको पक्षमा छ, त्यो दुखी गरिबको पैसा लुटेर खानेको पक्षमा बोल्छ, त्यो रोशनी गुरुङको पक्षमा बोल्दैन, त्यो दलितको जनजातिको गरिबको पक्षमा बोल्दैन। त्यसकारण अब जानेर नजानेर मान्छेले प्रतिशोध भनिरहेछन्, प्रतिशोध होइन भनेर रबि लामिछाने आफैले भन्नुभएको छ। किनभने कैलाश सिरालाई पक्राउ गर्दाखेरि उहाँले प्रतिशोध लिएको थुन्ने भनेर भन्दा मैले थुनेको हो र अदालतको आदेशले पो थुनेको त, मैले थुन्छ, गृहमन्त्रीले थुन्छ, सरकारले थुन्ने हो र अदालतको आदेशले थुनेको हो भन्नुभएको थियो नि। भनेको रबि लामिछानेज्यूलाई अहिले थुनेको सरकारले होइन भनेर मैले होइन, रबि लामिछानेज्यूले नै भन्नुभएको छ। रबि लामिछानेज्यूले नै मलाई थुनेको अदालतले हो, सरकारले होइन भनेर अस्ति नै भन्नुभएको छ। अनि यो उहाँले त्यो भन्दा भन्दै अर्को प्रश्न गर्ने, जनतालाई भुल्याउने खालको प्रश्न हो। त्यसमा यस्तो दिग्भ्रममा राख्नु हुँदैन, उहाँले भनिसक्नु भएको छ र उहाँलाई अनुसन्धान हुनुपर्छ, कारवाही हुनुपर्छ, प्रष्ट हुनुहुन्छ।
ए भनेको उहाँ आफै प्रष्ट हुनुहुन्छ, हामी माथिको प्रतिशोध होइन।
हो, यो जसले प्रश्न गर्छ त्यो चाकरी गर्ने हो।
तर उहाँले हिरासतबाटै के भन्नुभयो भने मलाई फसाउने फेरि प्रपञ्च हुँदैछ, सडक आन्दोलन नरोक्नुहोस्, जनतालाई जागरुक बनाउनुहोस्, जनतालाई भन्नुहोस्, जनता माझमा यो कुरा सबैलाई जनतालाई बताउनुहोस्।
अनि उहाँको कुरा पत्याउने मान्छे अझै छन् त देशमा?
छैनन् उहाँको कुरा पत्याउने।
को चाहिँ छ मलाई देखाइदिए?
देश विदेशबाट आज रबि दाई रबि दाई भन्दै उहाँहरू किन हेर्नु भएको छ यहाँले सामाजिक सञ्जालदेखि लिएर?
होइन, गलत हो। पैसा दिएर राखिएका मान्छेहरूले जागिरै छ, बकाइदा जागिर छ। उनीहरूले त्यो एउटै कमेन्ट, तपाईँ अधिकांशको हेर्नुहोस् प्रोफाइल लक हुन्छ, पैसा दिएर राखिएका मान्छेहरूले गर्ने कमेन्ट मात्रै हो। अझै पनि उहाँको कुरा पत्याउँछ कसैले? जसले अभियान चलाउँछु भन्छ, के को अभियान, टिकट काट्ने आउने भन्ने मान्छेको कुरा पत्याउँछ। अनि सिधै संसदमा म पनि काङ्ग्रेस जस्तै हुन आएको त हो नि, तपाईँहरूले दुधले नुहाउनु नपर्ने मैले मात्रै नुहाउनु पर्ने भनेर बोलेकै हो नि संसदमा, उहाँको कुरा पत्याउँछ। संसदीय छानबिन समिति गठन गर्नै पर्छ अघिल्लो दिन भन्ने, भोलिपल्ट किन गर्ने भन्नेको कुरा पत्याउँछ। उहाँको कुरा पत्याउने हो भने बढी त काङ्ग्रेस एमाले माओवादीकै कुरा पत्याउँछन् नि, होइन र? त्यो भएको हुनाले उहाँको कुरा पत्याउने कोही छैन। उहाँको सपोर्टमा लेखिएको सबै पैसामा जागिर खाएर बस्ने त्यहाँ टिमै छ उहाँहरूको, त्यो टिमले गरिरहेको हो।
त्यसो भए स्वागत सर, तपाईँले भन्न खोज्नुभयो अब यो पुराना
अहिले तपाईँ यहाँ आएर हेर्नुभयो भने नि उहाँको पक्षमा बोल्ने मान्छेको तपाईँ हेर्नुहोस्, त्यो अहिले नेपालमा सबैभन्दा बढी अश्लील, भद्दा, असामाजिक बोल्ने मान्छे कोही छ भने त्यो सांसद पनि विराज भक्त श्रेष्ठले बोलेको सुन्नुभयो नि, लोगो लगाएर यो के अरे गणतन्त्र के तन्त्र भनेको त्यो शब्दै हामीले त भन्न मिल्दैन होइन।
लोगो लगाएर संसदको
त्यस्तो बोल्ने थर्ड क्लास मान्छेहरूको समूह छ त्यहाँ, सबै थर्ड क्लास। हेर्नु, सांसद उस्तै छ, कार्यकर्ता उस्तै छन्। अब म रासपाको सदस्य भएर आएँ भनेर कुनै नाति नातिना छोराछोरीले घरमा आएर सुनायो भने हजुरबा हजुरआमा सबै डराउँछन्, अब मलाई पनि यसले छाडा बोल्ने भयो भनेर। कसैले छाडा बोल्यो, असभ्य बोल्यो, असंस्कृत बोल्यो भने त्यो तपाईँ सिधै बुझ्नुहोस्, कुनै सांसदले पनि त्यस्तो अश्लील कुरा बोल्यो भने त्यो रासपा हो भनेर बुझ्नुहोस्। उनीहरूको त अनि पेसै त्यही हुन्छ नि। त्यो भएको हुनाले
राष्ट्रमा मात्रै हो त्यो अश्लील गलत सामाजिक सद्भाव विपरीत।
उहाँहरूको पहिचानै त्यही हो। जसले असभ्य, अश्लील र भद्दा गलत बोल्छ गालीहरू, त्यो नै रासपाको प्रमाणपत्र हो।
अब तपाईँको बाटो भनेको तपाईँले भन्न खोज्नुभयो यो राष्ट्रमा भन्दा त पुरानै दलहरू बरु काङ्ग्रेस एमाले माओवादी नै ठिक थिए भन्ने,
होइन होइन होइन, रासपा आउनु, रासपा त मैले विरोध गर्दै गरेका विदेशी दलालहरूको पार्टीहरू बिचमा एउटा नयाँ थपिएको न हो। मैले रबि लामिछानेको राजनीतिक जन्म भएदेखि मात्रै म पक्राउ पर्न थाले हो। रबि लामिछानेको राजनीतिक जन्म भएपछि मात्रै मैले संसदीय व्यवस्थाको विरोध गरेको हो। रबि लामिछानेको राजनीतिक जन्म भएपछि मात्रै मैले असमान सन्धि सम्झौताको विरोध गरेको हो। त्यही विदेशीहरूबाट सञ्चालित यही संसदीय व्यवस्था मान्ने पुराना दलहरूको बिचमा अर्को एउटा नयाँ दल थपिएको, जो पुरानाभन्दा स्मार्ट ढङ्गले ठग्न सिपालुहरूको अर्को पार्टी आयो। यति नै हो। काङ्ग्रेस एमाले माओवादीले पनि डर लागेको एउटै कुरा हो, हामीभन्दा स्मार्ट ढङ्गले डिजिटल ठग आयो भन्नेमा उहाँहरूलाई चिन्ता हो, होइन र? म त जहाँ छु त्यहीँ छु नि पहिलेदेखि। मैले जसलाई विरोध गर्दै थिएँ, मैले विरोध गर्दै गरेकाहरूको समूहमा रबि लामिछाने आएको न हो संसदीय व्यवस्था मान्नलाई। म त संसदीय व्यवस्थाको पो विरोध गर्दै थिएँ त, म त यो तपाईँको लुटतन्त्रको पो विरोध गर्दै थिएँ त।
तर उहाँहरूले यो लुटतन्त्र अन्त्यका लागि हामी आयौँ, स्वागत नेपाल जस्ता बौद्धिक व्यक्तिहरूले हामीलाई समर्थन, हामीलाई साथ सपोर्ट दिइदिनु पर्यो, हामीलाई सही बाटो देखाइदिनु पर्यो भन्ने उहाँहरूले
कहाँ केपी ओली पनि 8 कक्षा पढेको, रबि लामिछाने पनि 8 कक्षा पढेको। अनि यस्ता अनपढहरूको झुन्ड जो विदेशी दलाल हुन् त्यसलाई स्वागत नेपालले मान्छ? केपी ओली पनि मान्दैन, रबि पनि मान्दैन, किनकि यिनीहरूको पढाइ गुनाइ पनि छैन, यिनीहरू विदेशी दलाल हुन्। म विदेशी दलालको विरोधी हो। अनि आफूले आफूलाई बाघ, आफूले आफूलाई विद्वान भनेर हुन्छ त? हुन्छ त त्यो? जनताले छुट्याइदिउन् न। मलाई वडा सदस्य पनि बरु हुनु पर्दैन। म अहिलेसम्म जीवनमा कुनै राजनीतिक पदमा गएको छैन, जान्न पनि, किनकि यिनीहरूले राजनीति गरेनन् भने यिनीहरूलाई बिहान बेलुका खानै पुग्दैन। कि लुटेको ठगेको, यताउताबाट ब्याङ्क लुटेको वा सहकारी लुटेको मात्रै त हो नि यिनीहरूले खाने। परिश्रम गरेर कहाँ खाएको छ? म मेरो परिश्रमबाट खाइरहेको मान्छे छु। मन्त्रीको भन्दा मेरो राम्रो व्यवस्था छ। घर परिवार छोराछोरीको तपाईँको चाहिँ त्यो दूतावासबाट पढ्ने स्कलरसिप पाउन मात्रै यिनीहरूले गएर चाकरी गर्छन् होइन। त्यो मन्त्रीका छोराछोरीभन्दा मेरा छोराछोरी राम्रो पढाएका छन्, ट्यालेन्ट छन्, कसैको केही नखाइदिकन। श्रीमान श्रीमती छोरी जम्मा 4 जना बडा राम्रो गरेका छौँ आफ्नो आफ्नो। अनि मैले यिनीहरूको कुनै के त्यो भोट लडेर के गरेर होइन, जनतालाई फेरि म प्रश्न भन्ने मान्छे हो नि। अस्तिको चुनावमा संसदीय व्यवस्था मान्ने कोही छ भने मलाई भोट नहाल्नु होला भनेर पो म उठेको मान्छे हो। यत्तिको प्रश्न बोल्दै र भोट माग्ने नेपालमा अहिलेसम्म इतिहासमै कोही छैन। म तपाईँको जनप्रतिनिधि हुन सक्दिनँ, तपाईँ यो व्यवस्था मान्नुहुन्छ भने म व्यवस्था विरुद्ध बोल्न जाने हो।
यो व्यवस्था नै ठिक छैन भन्ने पक्षमा,
अनि व्यवस्था विरुद्ध बोल्न जाने भएको हुनाले व्यवस्था मान्नेले मलाई भोट नहाल्नु भनेर भोट मागेको नेपालको इतिहासमै स्वागत नेपाल मात्रै हो।
तर यो व्यवस्था सुधार गर्छु भनेर आउनेहरू जसरी आउनु भएको छ उहाँहरूलाई
अनि को चाहिँ
उहाँहरूले भन्नु भएको छ नयाँ दलले अब यो
त्यो चाहिँ होइन, अनपढ हुन मिल्दैन नि त पत्रकारले, पत्रकार त पढ्नुपर्छ। उहाँको डकुमेन्ट तपाईँ हेर्नुहोस् न, डकुमेन्टमा यो व्यवस्था छोड्नै सक्दैन भनेर लेखेको छ।
सुधार गर्छौँ चाहिँ उहाँहरू पार्ट यो
कहाँ सुधार? आर्थिक अवस्था सुधार्ने, आफ्नो आर्थिक अवस्था सुधार बाहेक के हो? सुधार भनेको एमसिसी मान्ने हो, सुधार भनेको राष्ट्रघाती नागरिकता विधेयक मान्ने हो, सुधार भनेको सांसद खरिद बिक्रीबाट सरकार बनाउने हो, सुधार भनेको जनताले प्रत्यक्ष निर्वाचित गर्ने हो कि होइन? अनि त्यसो भएको हुनाले नेताले जे भन्यो त्यही सुन्ने हो पत्रकारले र जनताले धारणा बनाउने हो भने चाहिँ यिनीहरूका लागि यस्तै सहकारी लुट्ने र ब्याङ्क लुट्ने नेता नै ठिक छन्।
होइन, केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले के भन्नुभयो भने यो देशमा मुलुकमा अहिले यो पुराना दलहरूको यो दबदबा जुन छ यो नयाँ शक्तिहरूलाई सिद्ध्याउने वा उहाँहरूको आफ्नो रणनीति छ, अब यसका विरुद्ध जनताले आगो बनेर बोल्नु पर्यो, सबैले आउनु पर्यो, बौद्धिक व्यक्तित्वहरू सडकमा आइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर उहाँहरूले जसरी भन्नु भएको छ।
बौद्धिक व्यक्तित्वलाई अनपढहरूले बोलाएर आउँछ नि त। जो अनपढले के भन्दैछ भने व्यवस्था चाहिँ यही ठिक छ भन्दैछ। अब अर्को कुरा हेर्नुहोस् फेरि सँगसँगै, उहाँहरूलाई जनताले नयाँ हो कि के हो भनेर भनेको, हामी त नयाँ होइनौँ, काङ्ग्रेस एमाले जस्तो लुट्नै आएको हो भनेर त आफ्नै मुखले भन्नुभयो त। काङ्ग्रेस एमाले चाहिँ लुट्न हुने, हामीले चाहिँ लुट्न नहुने भनेर भनेको कुरालाई उहाँका कार्यकर्ताहरूले यत्रो वर्ष यिनीहरूले लुटे, हाम्रो नेताले अलिकति लुटेको चाहिँ तपाईँहरू विरोध गर्ने भनेर भने त होइन र। त्यसो भएको हुनाले एकदमै प्रष्ट हुनुपर्छ कि उहाँहरू स्थानीय निर्वाचनमा यो तपाईँको चाहिँ हर्कजी, बालेनजी र गोपी हमालजीले यो व्यवस्थै उल्टाउने र दललाई बोइकट गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको तर्फ मुलुकलाई लाँदै हुनुहुन्थ्यो। हर्क, रवि र बालेनको विरुद्धमा खडा भएको पार्टी हो यो रासोपा।
तर अब त त्यही बाटोमा जाने कि मैले अघि भन्नु खोजेँ ठ्याक्कै उहाँहरू त्यो बाटोतिर अगाडि बढ्ने र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी नै प्रधानमन्त्रीले भन्नुभयो, अब यो प्रचण्डज्यूले पनि भन्नुभएको छ, अब
को चाहिँ होइन, होइन, कहाँ उहाँले भनेकै छैन। होइन, प्रचण्डको झोले त रासोपा हुँदै हो, त्यो त प्रचण्डले पो भन्नुभयो त, रासोपाले भन्नु र रासोपाले त भनेकै छैन। रासोपाले त हामी पनि खानै आएको हो भनौँ, अरू जस्तै खाएरै देखा होइन र। म त राजनीतिक चेतनाको ढोका खुलेको दिनदेखि नि संसदीय व्यवस्था अन्त्य, right to recall, right to reject, 13 वर्ष अगाडि नै अदालतमा चाहिँ रिट हालेर कानुन बनाउन निर्देशनात्मक आदेश दिलाएको मान्छे होइन, उहाँहरूले त्यसैबाट चाहिँ आफ्नो सिद्धान्त बनाउनु हो। त्यसका लागि चाहिँ म एकदम खुसी छु, आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु कि मैले इस्टाब्लिस गरेको एउटा नजिरबाट अदालतबाट आदेश गराएको यो कानुन बनाऊ भनेको कुरालाई पनि आफ्नो एजेन्डा बनाउनु भयो, त्यो चाहिँ राम्रो कुरा भयो। तर उहाँहरूको मूल उद्देश्य भनेको काङ्ग्रेस एमाले माओवादी नै हुने हो। अब स्वर्णिम जस्तो मान्छे जसलाई यहाँको राष्ट्रगान कसले लेखेको हो, त्यसको सङ्गीत कसले भरेको हो थाहा छैन, जसको मूल उद्देश्य इन्डियालाई नेपालमा गाभ्ने छ होइन, मोन्ट्रो डक्ट्रिन उहाँले भनेको सुनिहाल्नुभयो होला। अब हो यस्ता मान्छेहरू जसको पार्टी चलाउने खर्च सार्वजनिक शौचालय सफा गरेर एउटी चेलीले अर्काको दिशा पिसाब सफा गरेर दैनिक ज्यालादारीमा कमाएको पैसा खाइदिनेछ। नेपालको इतिहासमा अहिलेसम्म कुनै पनि नेताले राज्य कोषबाट लुट्यो, भ्रष्टाचार गर्यो, तर डाइरेक्ट जनताको गोजी नै यसरी रित्याएर पैसा हो।
यहाँ त जनता जोडिए प्रत्यक्ष रूपमा।
यहाँ चाहिँ डाइरेक्ट व्यक्ति व्यक्तिकै पैसा खाइदिएको चाहिँ अहिलेसम्म कुनै नेताले थिएन, यो पहिलो हो। व्यक्ति व्यक्तिको पैसा खाइदिने कोही पार्टी खोलेर आएको छ भने त्यो यही रासोपावालाहरू हो। अब यी अरू तपाईँको शेरबहादुरहरू लगायत होइन, यिनीहरूलाई पक्राउ गर्नुपर्छ, यो एमाले सार्वजनिक लेखा समितिको सभापति लगायतलाई भन्ने त मैले पहिल्यैदेखि भन्दै आएको छु होइन। त्यो भएको हुनाले अब जनतालाई चाहिँ फेरि यो अहिले राम्रोसँग बुझ्नलाई सहयोग पुग्ने परिस्थिति उत्पन्न भएको छ, त्यो समय आएको छ, राम्रो।
प्रचण्डज्यूले आफ्नो कार्यकालमा सुशासनको केही पाना पल्टाउन खोजेको अवस्था देखिन्छ, त्यो बेला देखियो उहाँले
होइन, प्रचण्डको नेतृत्वमा चाहिँ त्यति बेला नारायण काजी श्रेष्ठले गरेकै हो। इतिहासमा पहिलोचोटि हरेक दिन गृहमन्त्रीले 50,000 रुपियाँ लिन्थे, उपसचिवहरू यी सम्मले 20,000 25,000 लिन्थे, थाहा छ यहाँलाई होइन। उहाँले इतिहासमा पहिलोचोटि गरेर गृहमन्त्री हुने बित्तिकै त्यसलाई रोकिदिनु भयो, ठुलो रोकियो, दैनिक लिन्थे नि त हो र।
50,000 दिनको, हामीलाई थाहा छैन त्यो कुरा, फेरि थिएँ यहाँबाट
ए दैनिक 50,000 चाहिँ गृहमन्त्रीले आफू खुसी देशैभरिको खुफिया तन्त्र सञ्चालन गर्न भनेर निकासा लिने गर्थे। त्यसलाई रोक्ने मान्छे हो नारायण काजी श्रेष्ठ। नारायण काजी श्रेष्ठको बारेमा बोलिदिने मान्छे नभएर पो त म त फेरि त्यो माओवादी भनेको त कहिल्यै कुनै तहको कुनै सदस्य इत्यादि केही पनि होइन, होइन, म भोटर पनि होइन
तर इमान्दार नेता कोही भयो भने, मन्त्री कोही भयो भने नारायण काजी श्रेष्ठ।
हो। तर नारायण काजी श्रेष्ठ, अब नारायण काजी श्रेष्ठलाई पनि मैले व्यक्तिगत रूपमा भनेको छु, मन्त्रीजी तपाईँले म उच्च प्रशंसा गर्छु, राम्रो गर्नुभएको छ। त्यो चाहिँ रबि लामिछानेले विदेशीको हातमा सुम्पिसकेको राष्ट्रिय परिचय पत्रको काण्ड तपाईँले उल्टाइदिनु भयो, उहाँको पहिलो निर्णय नै त्यही थियो। त्यहाँ राष्ट्रघात थियो, विदेशीको पक्षमा काम गरेको थियो र न उल्ट्याएको हो, तपाईँलाई बधाई छ। तर तपाईँले पनि 30 लाख रुपियाँ चाहिँ राज्य कोषबाट निजी उपचार खर्च लिनुभएको छ, त्यो फिर्ता गर्नुहोस् भन्ने मान्छे पनि सिधा व्यक्तिगत रूपमा मै हो। फेरि म चाहिँ हरेक मान्छेको राम्रो नराम्रो सबै कुरा भन्छु। रबि लामिछानेको पनि मैले राम्रो कुरा त्यो चाहिँ तपाईँको कैलाश सिरियाको विरुद्धमा एक्सन लिँदाखेरि उनकै पार्टीका नेताले अमेरिकाले विरुद्ध जनाएको थियो नि, अमेरिका जान भिजा नपाइएला कि भनेर बिचरा ती भिखमङ्गाहरू उनकै पार्टीका बडे बडे नेता डाक्टरदेखि ब्याङ्करसम्मले कसैले विरोध गरेन अमेरिकाको। तर मैले व्यक्तिगत रूपमा रबि लामिछानेको समर्थन गरेर मेरो देशको गृहमन्त्री हो, उनले लिएको एक्सनमा अमेरिकाले बोल्न मिल्दैन, यो हस्तक्षेप हो, म भत्सर्ना गर्छु भनेर विज्ञप्ति जारी गरेर मिडियामा मैले बोलेको छु, मैले समर्थन गरेको छु त्यो बेला, किनकि म देशभक्त हुँ। देशभक्तले कुनै पनि मान्छे गलतलाई छोड्दैन र त्यही मान्छेले कहिलेकाहीँ राम्रो गर्यो भने राम्रोलाई चाहिँ राम्रो भन्छ। हेर्नु, मैले रबि लामिछानेले गरेको त्यो राम्रो कामलाई राम्रो भनेको थिएँ, होइन? हाम्रो शरीरमा यति राम्रो खाने मुख पनि छ, यो जाने मलद्वार पनि त छ नि त, घरमा टोयलेट पनि छ, पूजा कोठा पनि छ, होइन, डाइनिङ किचन पनि छ। त्यो भएको हुनाले एउटैमा पनि राम्रो नराम्रो हुन्छ, राम्रोलाई राम्रै भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। त्यसकारण मैले बडा मेरो नाङ्गो आँखाले जे देखेको चाहिँ त्यही बोलेको छु। मलाई मान्छेले झुकेर यो चाहिँ रबि लामिछानेको समर्थक होला भनेर पनि भोट हाले, तर म कहिले पनि एमसिसीको समर्थक हुन सक्दिनँ। उनीहरूलाई अहिले ए होइन पो रहेछ भन्ने लागेको छ, कतिलाई के लागेको छ भने यो त यसको विरोधी होला भनेर हालेका थिए। हेर्नुहोस् है, मैले अस्ति समर्थन गर्दा मलाई चाहिँ गाली गर्दै थिए, गर्दै गर्नुहोस्, म सत्यको पक्षमा बोल्ने हो। मलाई यसपछि पनि फेरि पनि मेरो विचार ठिक लाग्दैन भने मलाई जित्न मात्रै होइन भोट नहाल्नु होला भनेर फेरि पनि भन्छु आउने चुनाव। किनभने संसदमा म पुगेँ भने म एक्लै भए पनि संसदमा आगै लगाएर छोड्छु, जबसम्म यो असमान एक्लै पनि कहाँ म संसदभित्र आमरण अनसन बस्ने विश्वको पहिलो सांसद हुनेछु र म एक्लै पनि असमान सन्धिहरू र यो गलत निर्णयहरू खारेज गराउँछु।
एक्लै पनि संसदमा गयो भने,
अहिलेसम्म त अदालतबाट गराउँदै आएको छु, होइन? त्यहाँभित्र पसेर पनि म छिर्ने दिन तपाईँको उपत्यकाको सबै प्रहरीले संसद भवन घेर्ने बनाइदिन्छु म, किनकि त्यो दिन आगो लाग्छ लाग्छ कुनै पनि हिसाबले। त्यहाँ सभामुख होस् कि जोसुकै होस् त्यो ढल्छ ढल्छ त्यहाँ। म त्यत्तिकै त्यहाँ जान आँटेको होइन नि, होइन? र मैले हो यो कुरा भनेर गएको थिएँ, भोट होइन होइन, संसारका सबै काम एक्लैले गर्ने हो।
तर एक्लै हुँदा त गाह्रो छ नि त्यहाँ, एक्लै अहिले पनि देखिरहेको छौँ हामीले।
तपाईँ मलाई यस्तो मान्छे देखाइदिनुहोस् जसले पहिला सङ्गठन बनायो अनि काम गरोस्, कुनै पनि होइन।
तर हाम्रो संरचना नै त्यस्तो छ त, अब सङ्गठन चाहिने स्थिति छैन।
एउटा मान्छेसँग एउटा हतियार भयो भने नि 1 लाखजना मान्छेलाई एकै ठाउँमा बनाइदिन्छ। त्यो विचारको हतियार हुन्छ, त्यो कार्यक्रमको हतियार हुन्छ। हिटलर तपाईँ सङ्गठनले बनाएको हो, हिटलर कि एक्लै बनेको हो? संसारको कुनै पनि काम तपाईँले यो बडा कठिन छ भनेर सोचेर गर्नुभयो भने तपाईँ जहिले असफल हो, लेखेर राख्नुहोस्। जुन काम मान्छेले यो कठिन छ भनेर गरेको हुन्छ नि, त्यो मान्छेको काम कहिले सफल हुँदैन। त्यसलाई सिम्पली लिएर गऱ्यो भने, त्यसमा इन्जोय गर्यो भने, हरेक दिनलाई तपाईँले उत्सवमय बनाएर गर्नुभयो भने मलाई मर्न डर छैन, पटक्कै छैन मर्नु डर। त्यो भएको हुनाले मलाई कसैले जित्न सक्दैन कि कसैले मार्न सक्दैन। यो भनेको आध्यात्मिक कुरा हो। हेर्नुहोस्, मारेछन् भने म यही सोच्नेछु कि मैले लिएको उद्देश्य यस्तो महान रहेछ जसका लागि एउटा जुनी कम हुँदो रहेछ, अरू जन्मिन्छन् त्यसपछि, तर संसदीय व्यवस्था ढालेर छोड्छन्। हेर्नु, राइट टु रिकल रिजेक्ट लागू भएर छोड्छ।
त्यसपछि यो व्यवस्थाको विकल्प खोज्नै पर्छ।
यो व्यवस्थाको कुनै विकल्प छैन। यो व्यवस्था विरुद्धको म पहिलो शहीद हुन पनि तयार छु। म त्यो उच्च तपाईँको चाहिँ अठोटका साथ लागेको मान्छे भएर यसलाई तपाईँ जब मेरो विचार यो र म यो विचारको बाटोमा हिँड्दैछु भन्ने लाग्छ नि, तपाईँले बिचमा एउटाले ढाल्छ, तपाईँ फेरि उठ्नुहुन्छ, तपाईँ एउटा चुनाव हार्नुहुन्छ फेरि उठ्नुहुन्छ, 5चोटि चुनाव हारेर चाहिँ तपाईँको जितेका मान्छे राजबाबु सिंहहरू पनि छन्, तर व्यवस्थाको विरुद्ध त थिएनन्।
अहिलेको संसदमा पनि छन् नि 5 चोटि हार्ने पनि, होइन र? हेटौँडा देख्नुभयो नि। तर हो के भने उसले हिँड्न खोजेको बाटो चाहिँ के हो? अघि नयाँ भन्दै हुन्थ्यो, बुवासोको नयाँ पुस्ता के हुन्छ? मृग हुन्छ, बुवासै हुन्छ नि। संसदीय व्यवस्था मान्ने नयाँ पुस्ताको दल जन्म्यो भने के हुन्छ? त्यो शोषकै हुन्छ, सामन्तै हुन्छ, विदेशी दलालै हुन्छ, पुरानै व्यवस्थाको वंशधर हुन्छ,
तर सर व्यवस्थाकै लागि अझ कति लडिरहने भन्ने, कति जनता जनता माझको यो भनौँ न अझ व्यवस्थाकै लागि फेरि
होइन? बडा राम्रो प्रश्न, बडा राम्रो प्रश्न। होइन, त्यो अनपढहरूलाई थाहा नभएको हो। व्यवस्थाका लागि अहिलेसम्म एकचोटि पनि लडिएको छैन। राणाकालमा पदमा काम गर्न बसेको मान्छेले काम गरेन भने त्यसलाई रिकल गर्ने, कुर्सीबाट झार्ने व्यवस्था थियो? थिएन। राज्य सञ्चालक गलत भयो भने उसलाई बहिष्कार गर्ने राइट टु रिजेक्टको अधिकार थियो? थिएन। पञ्चायतमा पनि सांसद नै प्रधानमन्त्री हुन्थे, होइन? सांसदले नै प्रहरीको सरुवा बढुवा गर्थ्यो। ठेक्कापट्टामा पनि सांसदै भाग लिन्थे, होइन? पञ्चायतमा पनि। पञ्चायत सकिएपछिको संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्थामा पनि तिनै सांसदै मन्त्री प्रधानमन्त्री हुन्थे। सांसदले जितेर गएपछि कुरा फेर्दै फेर्दै अर्को अर्को काम गर्यो भने नो not eigen भन्ने, फेरि वान सेकेन्ड त्यही भनेर भन्नेलाई जनताले फिर्ता बोलाउन पाउँथ्यो? त्यसमा पनि थिएन। अब अहिले गणतन्त्रमा पनि सांसदै मन्त्री हुन्छ, सांसदै प्रधानमन्त्री हुन्छ, सांसदले नै हो, अनि पुलिसको सरुवा बढुवा पनि उसैले गर्छ।
कानुन बनाउने त्यही, काम गर्ने त्यही।
त्यही भएर पुलिसले कहिले पनि पदमा बहाल भएको मान्छेको विरुद्ध जाहेरी लिँदैन, पक्राउ गर्दैन, होइन? भनेपछि राणाकाल, पञ्चायतकाल, संवैधानिक राजतन्त्रात्मक बहुदलीय व्यवस्था र गणतन्त्र एउटै व्यवस्था हो कि होइन रहेछ? व्यवस्था विरुद्धको लडाइँ अहिलेसम्म भएको छैन। यहाँ त पदका लागि लडाइँ भएको हो। एउटालाई सत्ताबाट हटाउने, एउटा वंशलाई हटाउने, आफ्नो वंश सुरु गर्ने
त्यसो भए व्यवस्था विरुद्धको लडाइँ अहिलेसम्म सुरुवात नै भएको छैन।
हो। This is what we should make it very clear कि what the political regime is हो।
Congress UML माओवादीले भनेकै कस्तो व्यवस्थालाई लडेर ढालेर हामी आएको, हामी त्यसै राजनीतिज्ञ भएको होइन उहाँले भनिरहनु भएको छ, अहिले पनि देख्छौँ।
मैले त्यही भएर त अनपढहरूलाई राजनीति व्यवस्था भनेको के हो थाहा छैन भनेको त। गणतन्त्र राजनीतिक व्यवस्था होइन। अहिले संसारमा संयुक्त राष्ट्रसङ्घले मान्यता दिएका देशहरू 18वटामा राजा छन्। संसारमा दुई प्रकारका देश छन्, एउटा राजा भएको देश हुन्छ, एउटा नभएको देश हुन्छ। राजा नभएको देश भनेको गणतन्त्र हो। That is nothing but an absence of the monarch, यति हो नि त रिपब्लिक भनेको त, होइन र? गणतन्त्रमा राजा हुँदैन। अब चाइनामा पनि गणतन्त्र छ, अमेरिकामा पनि गणतन्त्र छ, इन्डियामा पनि छ, नेपालमा पनि छ। चाइना, अमेरिका, नेपालमा एउटै व्यवस्था छ? छैन। बरु इन्डिया नेपाल होइन क्लोजर टु इन पोलिटिकल सिस्टममा पनि, होइन?
त्यहाँ केही स्थायित्व त छ देखिन्छ अझ 10-15 वर्षदेखि।
अब तपाईँ राजा भएका देशहरू हेर्नुहोस्, राजा भएका देशमा पनि एउटै राजनीतिक प्रणाली छैन। त्यसकारण गणतन्त्र itself is not a political system.
त्यसो भए सर अब यो व्यवस्थालाई ढाल्ने एउटा शक्ति त वर्षौँदेखि लागिरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको त एउटा पार्टी नै छ, सङ्गठन छ,
उहाँहरू पनि सांसदै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्थामा हुनुहुन्छ। त्यही भएर मैले पञ्चायत पनि एउटै हो भनेको हो।
संवैधानिक राज संस्था उहाँहरूको एजेन्डा छ, यो व्यवस्थाको उन्नत व्यवस्था भनेर उहाँले भन्नु भएको छ। त्यसो भए यो होइन,
तपाईँले त्यो गर्दा पनि सांसद नै मन्त्री प्रधानमन्त्री भएपछि त सांसदले नै पुलिस प्रशासन चलाउँछ नि त, जनताको त कुरै सुन्दैन नि उसले। जनतालाई फिल हुने गरिकन चाहियो कि पुलिस मेरो हो। हामी बाटोमा हिँड्दै गर्दा ढुङ्गामा ठोकेर चाहिँ लड्दाखेरि आमा भन्छौँ नि, त्यस्तै हो।
अहिले छ नि त प्रहरी मेरो साथी हुनुहुन्न। त्यसो भए
अब अहिले के हुनु पर्यो भने मान्छे बाटोमा ढुङ्गामा खुट्टा ठोकेर लड्यो भने पनि पुलिस भन्ने हुनु पर्यो कि मान्छेलाई। त्यस्तो व्यवस्था भनेको चाहिँ सांसदले पुलिस चलायो भने हुँदैन। हेर्नुहोस्, त्यसैले जनताको तहमा राज्य मसँग, म निर्बलियो छु, म कमजोर छु, अरू पाता पाचुलावाला सम्पत्तिवालाले मलाई हेप्यो पेल्यो भने मैले अदालतबाट न्याय पाउँछु। म सिधै प्रहरीमा गएपछि उसले कुनै नेताको कुरा नसुनिकन उसलाई पक्राउ गर्छ, कम्तीमा कुरा सुनिदिन्छ भन्ने एउटा तपाईँको कमजोर मान्छे, निर्बलियो मान्छे होइन, अर्काले एक बक्सिङ दियो भने ढल्ने मान्छेले पनि पुलिसको भरमा, अदालतको भरमा ऊ दह्रो भएर समाजमा जबसम्म हिँड्न सक्ने व्यवस्था हुँदैन नि, तबसम्म राजनीतिक प्रणालीको जनताको बिचमा कुनै पनि अनुभूति हुँदैन। त्यो भएको मैले चाहेको के भने अदालती प्रहरी हुने व्यवस्था, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने कुरा, सांसदले प्रहरीको सरुवा बढुवा घटुवा इत्यादि गर्न नसक्ने व्यवस्था हो। त्यो व्यवस्था भनेको उन्नत लोकतन्त्र हो, प्रत्यक्ष प्रजातन्त्र हो, एडभान्स डेमोक्रेसी, डाइरेक्ट डेमोक्रेसी।
अब हामी त्यो बाटोमा छौँ, नजिक छ, के देखिन्छ?
त्यो बाटोमा अहिले देशैभरिका जनताले अब हामीलाई उन्नत लोकतन्त्र चाहिन्छ, प्रत्यक्ष प्रजातन्त्र चाहिन्छ, यो पुरानो व्यवस्था अन्त्य गर्नुपर्छ, जोसुकै आओस् मान्न तयार छौँ भन्नेमा जनता पुगिसकेका छ। झापा जस्तो ठाउँमा एउटा निर्वाचन क्षेत्रमा 27,000 मान्छेले यो कुरा चाहिँ हो हुनुपर्छ भनेर भने त जसले मलाई भोट हाले नि 27,000 मान्छे, यहाँ काठमाडौँमा त 6,000 भोट ल्याएर पनि मान्छे सांसद भए होइन। त्यो 27,000 मान्छेलाई मैले भनेको थिएँ, तपाईँ यो व्यवस्था मान्ने हो भने मलाई भोट नहाल्नु है, म भोट चाहिँ पहिल्यै क्लियर, एकदमै स्पष्ट।
पहिले क्लियर, पहिले स्पष्ट,
बरु 20 वर्ष लागेको छ, केही पनि फरक, म कुनै पनि पदमा जान्न के हो।
मलाई भोट गरेर नपछताउनु होला, अहिले स्पष्ट हुनुहोस् भन्ने यहाँको।
अनि अहिले झापाका जनताहरू क्षेत्र नम्बर 2 काले एकदम पहिल्यै भनेको थियो स्वागत नेपालले, म व्यवस्था विरुद्ध हो भन्ने कुरो। अझै पनि पुग्यो भने मैले अघि भनिनँ, एकजना मान्छेले पनि संसदलाई आगो लाउन सक्छ। यत्रो 24-25 जना गएका छन्, तपाईँ चाहिँ दुधले नुहाउनु नपर्ने, हामीले चाहिँ नुहाउनु पर्ने, हामी पनि खान्छौँ भनेपछि कहाँ पुग्छ व्यवस्था कि? त्यो 25 जना व्यवस्था विरुद्ध उभिएको भए के हुन्थ्यो संसदमा, होइन र? म एकदम आशाप्रद दृष्टिले प्रतीक्षारत नै थिएँ।
जस्तो सर अहिले काङ्ग्रेस एमाले संसदका दुई ठुला दल एक ठाउँमा आए, अब देशलाई स्थायित्व दिन्छौँ, अब यो प्रणाली जुन जुन संविधानमा भएका कमी कमजोरी सुधार गर्छौँ, संशोधन मार्फत अगाडि बढ्छौँ भनेर उहाँहरूका एजेन्डा जुन छन्, अब दुई दलीय संयन्त्र मार्फत यो देश अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको मान्यता, यसले केही पार देखिन्छ वा यो पनि भन्ने कुरो न हो भने जस्तो मात्रै हो?
उहाँले दुई दलीय भनेको मैले त्यही भनेर भनेको कि पटक पटक होइन, मलाई त्यो आफैलाई अप्ठ्यारो लाग्छ। अध्ययनहीनताको पराकाष्ठा। दुई दलीय भनेको अरू दलहरू यताउता मिलाएर लिएर आएर तपाईँको होइन त्यो एउटा चाहिँ गठबन्धन बनाएर होइन कि। दुई दलीय भनेको चाहिँ कस्तो हो प्रणालीगत हिसाबले भने 50% भन्दा बढी प्राप्त गर्नेवालाले सरकार चलाउने, जनताको डाइरेक्ट भोट एकैचोटि सोझो सरकारको प्रमुखलाई भोट हाल्ने, 50% भन्दा कम 51% ल्याउनेले सरकार बनाउँछ, 49% वाला प्रतिपक्षमा हुन्छ। अहिलेको व्यवस्था भनेको के भने एउटा निर्वाचन क्षेत्रमा 10 जना उम्मेदवार हुन्छन्, 9 जनाले 9-9% भोट ल्यायो भने 9 9 81 हुन्छ, 9 जनाले 9-9 ल्याएपछि त हार्छ, 81%ले हार्छ, अनि एउटाले 19% ल्याउँछ। त्यो 19% ल्याउनेले मैले जितेँ भनेर 81%लाई शासन गर्दैछ नि अहिले। हेर्नु, यसलाई संसारको सबै विश्वविद्यालयहरूमा ओलिगार्की भन्छ, स्वल्पतन्त्र, अल्पतन्त्र। The political system ruled by the minority in the name of majority, यो भनेको ओलिगार्की हो। अहिले संयोगले ओली नै प्रधानमन्त्री पनि छन्, ओलिगार्की चलिरहेछ अहिले। किङडम हटाएर तपाईँको दाहालडम, ओलीडम, के लामिछाने डम होइन, देउबा डम चलाए यिनीहरूले। यो डम अब चल्नेवाला छैन। यसलाई अन्त्य गरेर त्यो 51% ल्याउनेवालाले सरकार बनाउने, यसो हुँदा सोझै दुईवटा भयो नि। यसरी कप्पड छान भएर आउँछ। दल खोल्न नदिने र दुईवटा बनाउने भनेको पनि होइन। फेरि उहाँहरूले अस्ति भन्दै गरेको सुन्दै थिएँ मैले, अमेरिकाको जस्तो भनेको, अमेरिका निर्वाचनमा 4 जना उम्मेदवार थिए, पढ्नु छैन, हेर्नु छैन, समाचार राम्रो, त्यही दुईवटाको मात्रै समाचार सुनेको छ। अघिल्लो पटक पनि त्यही भएको थियो, एउटाले 1.3%, अर्कोले तपाईँको चाहिँ 3 पोइन्ट चान्चुन ल्याएको थियो, दुईवटा अरू उम्मेदवारले, यो विजेता र उपविजेता भन्दा। त्यो भएको हुनाले उहाँहरूले त्यो व्यवस्था बुझ्नु भएन। राइट टु रिकल भनेको छ, पैसा ल्याएर आफूलाई नबुझाउने, पैसा बुझाएर पनि मन्त्री बनाएन भनौँ भने पदबाट खुस्काइदिनेलाई राइट टु रिकल भने उहाँहरूले, होइन र? रिकल त्यस्तो होइन कि
यो अर्थ नै गलत बुझ्नुभयो।
होइन। अब त्यो सिद्धान्तै यताउताबाट चोरचार पारेर जोडेपछि कहाँ बुझ्छन् त,
अब अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै जस्तो अहिलेको राजनैतिक दल अब यो जो अब फेरि त्यही कुरा आउँछ, नयाँ शक्तिहरू वा अन्य नयाँ व्यक्तित्व अनुहार काम गर्नेलाई यो सरकारले सहयोग गरेन, असहयोग गर्यो। आज मात्रै बालेन शाहले फेरि एउटा स्ट्याटस लेख्नु भएको छ, काठमाडौँको यो फोहोरको राजनीति अब नगर्नुहोस् भन्ने किसिमको जसरी उहाँले गर्नुभएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? कुलमानको विषय जुन सबै छ यसलाई हेर्दा
होइन। कुलमान घिसिङज्यूको सवालमा उहाँलाई सरकारले एउटा निर्देशन दियो। त्यो निर्देशन उहाँले 15 दिनभित्र फेरि पनि त्यो बक्यौता नबुझाएमा लाइन काट्ने हो भन्ने चाहिँ शर्तमा उहाँले मान्नुभयो।
उहाँले 15 दिनको समय माग्नु भएको छ।
तर नियमावलीले त्यो भन्दैन, बक्यौताको रकम तिरेपछि मात्रै अनि जोड्ने भन्छ। अनि व्यापारीहरूले पहिल्यै सुरुमै हाम्रो यति रकम तिर्नु छैन भन्ने उहाँहरूको माग थिएन, समय दिनुहोस् भन्ने मात्रै थियो। अहिले आएर प्रयोग गरिसकेको कहाँ कहाँ प्रयोग गरेँ देखाऊ, ब्याङ्कबाट लोन लिएर जाने अनि मैले त्यो लोन कहाँ प्रयोग गरेँ देखाऊ भनेर अनि मात्रै तिर्छु भन्न पाइन्छ? पूर्ण रूपमा यो व्यापारी तपाईँको दलालहरूको सरकार भएको हुनाले संयन्त्रै त्यही छ जो सरकारमा आए पनि। यसैले यो एकदम गम्भीर विषय हो। बालेनज्यूले अघि भने जस्तो वैकल्पिक हो भने नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिनुपर्छ भन्नुभयो। जसले त्यो भन्दैन त्यो वैकल्पिक होइन है।
जसले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्दैन, त्यो वैकल्पिक हुँदैन, त्यसमा फेरि जनता फस्ने नै हो। एकचोटि फेरि तपाईँको चाहिँ धोकै हुने हो जनतालाई। संसदीय व्यवस्था अन्त्य, सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिने। यो मृत्युदण्ड दिँदा जनता, पत्रकार, मानवाधिकार कर्मी कोही मर्दैन, नेता मात्रै मर्छ। जो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको
अनि त्यस्तै नीति बनाउन चाहन्छ नि त अहिले।
हो। यसैले व्यवस्था चाहिँ हामीले परिवर्तन गर्नुपर्छ। अब व्यवस्था परिवर्तन गर्ने भनेको के हो भने अहिले व्यवस्था अहिलेसम्म सरकारमा नगएका, सरकारमा नभएकाहरूले परिवर्तन गर्ने हो। के राणाले आफैलाई अन्त्य गर्ने नीति बनाउँथ्यो होला र? तर अन्त्य भएन।
पञ्चायत ढल्यो राणा,
पञ्चायतका मान्छेले चाहन्थ्यो होला र? तर ढलेन। यसको पछाडि एउटै विज्ञान छ, व्यवस्था परिवर्तन कसरी हुन्छ भन्ने। त्यो बारेमा हामी अर्को कुराकानीमा गर्नु पर्ला। र यो व्यवस्था धोद्रो रुख हो, यो ढल्छ ढल्छ। संसदीय व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, यो आँधी बढ्छ बढ्छ,
यो आफै ढल्छ कि ढलाउने कोही जन्मिन्छ?
होइन ढलाउने हो नि, ढलाउने हो। अलिकति केही तपाईँको एउटा धक्का दियो भने ढल्छ।
हस्, thank you so much.
आभार व्यक्त गर्छु।